आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने व्यवस्थापनका बारेमा जानकारी गराउँदैछौँ। नेपालमा कुखुरा पालन प्राचीन कालदेखि नै हुँदै आएको हो। पहिला पहिला घर्यासी उपभोगका लागि मात्र दुई चारवटा कुखुरा पालन गरिँदै आएकोमा जनसङ्ख्या वृद्धि, बदलिदो परिवेश र उन्नत प्रविधि तथा नस्लको विकाससँगै विगत 3 दशकदेखि नेपालमा कुखुरा पालन व्यवसाय निकै द्रुत गतिमा फस्टाउँदै आएको छ। कुखुरा पालन व्यवसाय भनेको एकदमै संवेदनशील व्यवसाय हो। यो व्यवसायमा व्यवस्थापन पक्षलाई ख्याल नगर्दा भने नाफाको सट्टा नोक्सानी बेहोरेर व्यवसाय नै छोड्नुपर्ने अवस्था आउन सक्छ। आज तपाई हामीलाई व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने व्यवस्थापनका बारेमा बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक सागर पौडेल जानकारी गराउँदै हुनुहुन्छ।
कुखुरा अब आफ्नो प्रकृति अनुसार तीन किसिमको हुन्छ। एउटा चाहिँ नि मासुको लागि पालिने, एउटा अन्डाको लागि पालिने र एउटा मासु र अन्डा दुवैको लागि पालिने। तिनै प्रकारको कुखुराको आफ्नो आफ्नो फाइदाहरू छन्। मासुको लागि पाल्ने ब्रोइलर भइहाल्यो, उसको आफ्नो आफ्नो प्रकृति छन्, कसरी हुर्काउने कसरी पाल्ने भन्ने। लेयर्सको आफ्नो छ। त्यसै गरी ड्युल पर्पस मासु र अन्डा लागि पालिने कुखुराहरूको चाहिँ नि हुर्काउने तरिका आफ्नो किसिमको छ। र कुखुरा पालन गर्दा कुन कुखुरा पाल्ने हो भनेर पहिला त्यो सोच बनाउनु पर्छ। यदि व्यावसायिक रूपमा पाल्ने हो भने लेयर्स र ब्रोइलर पाल्नु पर्यो। होइन म निर्वाहमुखी गर्छु भने गरेर चाहिँ नि मासु र अन्डा दुवै लिन्छु भनेर पाल्ने हो भने यो ड्युल पर्पज हाम्रोमा फार्ममा भएका न्यु हेम्पसायर, ब्ल्याक अस्ट्रोलार्प र गिरिराजा पाल्न सकिन्छ। र ब्रोइलरको लागि पाल्नको लागि चाहिँ नि यदि मासुको लागि पाल्नको लागि ब्रोइलर कुखुरा पाल्नको लागि त पुरै योजनै सुरुमा योजनै बनाउनु पर्छ। योजना बनाउनको लागि सर्वप्रथम तपाईँले ठाउँको छनौट, त्यो ठाउँमा घाम लाग्छ लाग्दैन, बाटोको सुविधा छ कि छैन, बजारको सुविधा छ कि छैन, अनि तिनी सबै कुराको जानकारी राखेर मात्रै यो ब्रोइलरको चाहिँ नि फार्म गर्ने चाहिँ योजना बनाउनु पर्छ। जग्गाको कस्तो जग्गा भयो, अनि खोर कसरी बनाउने, अनि चल्लाहरू कहाँबाट ल्याउने र कहाँ बेच्ने, सबै कुराको जानकारी राखेर चाहिँ नि ब्रोइलरको चाहिँ नि पालन गर्नुपर्छ। त्यसै गरी लेयर्समा पनि लेयर्सलाई फोकस गर्नुपर्ने मेन भनेको अन्डाको मार्केट। अन्डाको मार्केट कहाँ कसरी लैजान सकिन्छ त्यो हिसाबले त्यसलाई चाहिँ ध्यानमा राखेर लेयर्स को लागि योजना बनाउनुपर्छ। र रह्यो यो ड्युल पर्पज मासु र अन्डा दुवैको लागि पालिने, जसलाई हामी लोकल तरिकाले पाल्ने, जुन हामी ब्याकयार्ड छाडा छोडेर पाल्ने कुखुराहरू छन्, न्यु हेम्पसायर, ब्ल्याक अस्ट्रोलार्प, हाम्रा लोकल स्थानीय साकिनी, घाँटी खुइले, प्वाकुल्टे, यिनीहरूको लागि चाहिँ नि खासै ठुलो योजना त पर्दैन होइन। तर यसलाई चाहिँ नि दानै खुवाएर चाहिँ नि पाल्छु भन्यो भने त्यति चाहिँ नि लाभदायक पाइँदैन। यसको लागि अलिकति छाडा छोडेर र अलिकति दाना, लगभग भनौँ 30% दाना र 60% चाहिँ नि घाँसपात खेर गएका अन्नहरू चाहिँ खुवाएर पाल्यो भने चाहिँ नि यसलाई चाहिँ नि लाभदायक यो व्यवसाय गराउन सकिन्छ। र अब रह्यो कुखुरा पालन गर्दा सुरुमा अब यी माथि भनेका कुराहरू, उसको जग्गाको जुन यो खोर बनाउने ठाउँको जग्गाको तयारी, बजार हेरेर हामीले सुरुमा जब हामीले चल्ला लिएर आउँछौँ, ल्याइसकेपछि त्यो घरमा राखेका सोत्तरहरू कस्तो छ, अब सोत्तरको लेयर कस्तो छ, बाक्लो गरी राखेको छ कि पातलो गरी राखेको छ कि के गरी राखेको छ, जाडोको मौसम पनि छ, साना बच्चाहरूलाई हुर्काउन साह्रै गाह्रो नै हुन्छ। त्यसले गर्दाखेरि सुरुमा सोत्तर कस्तो छ, सोत्तर अनुसारले राम्रो सुरुमा चाहिँ नि अलि बाक्लो सोत्तर चाहिन्छ र त्यसमाथि पत्रिका राख्नुपर्छ। किन भन्दा ब्रोइलरको चल्ला आउने बित्तिकै उनीहरूले केही खाना पाएको हुँदैन, डाइरेक्ट त्यो धानको भुसमा चाहिँ एट्याक गर्छ। सुरुमा हामीले पत्रिका बिछाएर राखेर अनि त्यसपछि माथि चाहिँ नि हामीले होबर यो तापक्रम दिने जुन यो क्लाइमेटलाई चाहिँ नि हामीले चाहिँ उनीहरूको चाहिने चाहिँ नि तापक्रम चाहिँ मिलाउनको लागि हामीले होबरहरू राखेर अथवा ग्यासले हुन्छ अथवा बल्ब बिजुलीको सोर्सले हुन्छ, त्यो राखेर हामीले मिलाएर हामीले चाहिँ नि एकदम ठिक्क, धेरै तातो पनि नहोस् र धेरै चिसो पनि नहोस्। किन भन्दा यो कुखुराको चल्ला साह्रै नै क्रिटिकल हुन्छ। यो 6-7 हप्तासम्म एकदम क्रिटिकल हुन्छ। सुरुमा चाहिँ यिनीहरूलाई 35 देखि 38 डिग्री तापक्रमसम्म सेन्टिग्रेडसम्म तापक्रम चाहिन्छ। त्यसपछि हामी प्रत्येक हप्ता 2.5 को डिग्रीको दरले हामी 21 डिग्री सेन्टिग्रेडसम्म त्यसलाई हामीले चाहिँ राख्न सक्छौँ। र पानीको भाँडो राख्दाखेरि पनि धेरै अग्लो पनि हुनु हुँदैन, धेरै होचो पनि हुँदैन। किन धेरै होचो भयो भने चल्ला त्यहाँमाथि गएर एउटा चल्ला खसी त्यो भित्र पऱ्यो भने त्यो चल्लासँग अर्को टाँसिएर त्यो पानीलाई चाहिँ नि सक्सन, एउटा हाम्रो स्पन्ज हुन्छ नि, स्पन्ज जस्तो सक्सनले गरेर जस्तै गरेर त्यो पानी भएको पानी सबै चल्लामा एकामा गएर चाहिँ नि त्यो चल्ला चिसो भएर जाडोमा चाहिँ मर्ने सम्भावना। त्यसले गर्दाखेरि धेरै अग्लो पनि बनाउनु हुँदैन, धेरै होचो पनि बनाउनु हुँदैन, ठिक्क चाहिने हिसाबले चाहिँ नि हामीले पानीको चाहिँ नि पनि व्यवस्थापन त्यसरी गर्नुपर्छ होइन। त्यसले गर्दा अब यो जाडोमा त मेन भनेको तापक्रम मिलाउनु पर्ने हो। तापक्रमलाई चाहिँ नि मैले अघि नै भनिहालेँ, 38 देखि तल हामी झार्दै ल्याएर हामीले चाहिँ 37 देखि तल झार्दै ल्याएर हामी हप्ताको 2.5 सेन्टिग्रेडको दरले हाल्दै गरेर हामीले यो 21 डिग्रीसम्म चाहिँ हामी नर्मल चाहिँ राख्छौँ। अब दानाको कुरा गर्दाखेरि बजारमा लेयर्स र ब्रोइलरको लागि त विभिन्न किसिमका दानाहरू अलरेडी इस्टाब्लिस भइसकेका दानाहरू छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर छ। तर त्यही अनुसारले सुरुको स्टार्टरको लागि चाहिँ नि 1 नम्बर, अनि ग्रोवरको लागि 2 नम्बर र फिनिसरको लागि 3 नम्बर र त्यसमाथि फिनिसर भनेर अझ हाई एनर्जी भएको चाहिँ दानाहरू चाहिँ खुवाउनुपर्छ। लेयर्सलाई पनि लेयर्स L1, L2, L3 भन्ने तिनवटा दानाहरू छन्। त्यही हिसाबले उनीहरूको समय अनुसारले चाहिँ नि दाना खुवाउनुपर्छ। तर यो उसमा ड्युल पर्पजमा चाहिँ नि स्पेसली यसको दाना भन्ने छैन। सुरुमा चाहिँ नि ड्युल पर्पजलाई चाहिँ नि सुरुमा हामीले B1 दाना खुवायौँ भने अलि एक्सपेन्सिभ हुन जान्छ। हामी चाहिँ जुन यो मासु र अन्डाको लागि दुइटैको लागि हामी जुन पाल्छौँ त्यसलाई B1 दाना खुवायौँ भने अलि एक्सपेन्सिभ हुन जान्छ, फार्मरको चाहिँ उसले खर्चले पनि धान्न सक्दैन। त्यसले गर्दा हामी L1मा सर्टेन केही प्रोटिनको पर्सेन्ट चाहिँ अलिकति मिसाएर हामीले बाहिरबाट सोयाबिन मिल अथवा L1 दानामा हल्का केही मिसाएर चाहिँ नि हामीले त्यसलाई खुवाउन सक्छौँ। र त्यही अनुसारले अलिक ठुलो भइसकेपछि 8-10 हप्ता भइसकेपछि हामीले त्यसलाई बाहिर चर्नलाई चाहिँ नि छोडिदिन्छौँ। चरिसकेपछि खेर गएका अन्नहरू, राखेको सागका पातहरू, बन्दाका सागहरू, काउलीहरू, जुन हामी वेस्ट जुन हामी घरमा किचनमा युज गरिसकेका चिजहरू वेस्टहरूलाई चाहिँ हामीले त्यसलाई हामी त्यो खुवाउन पनि सक्छौँ। र हाम्रो यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारमा स्पेसली कुखुरालाई र बङ्गुरलाई खुवाउने घाँस छ हामीसँग, कम्फ्रे भन्ने घाँस छ। यो घाँस चाहिँ नि हामीले ड्युल पर्पज कुखुरालाई चाहिँ नि खुवायौँ भने 20% सम्म हामीले चाहिँ नि आहाराको चाहिँ नि कस्टलाई हामी बचत गर्न सक्छौँ। र हाम्रो यहाँको अनुसन्धानले पनि के देखाएको छ भने 20% सम्म चाहिँ नि कम्फ्रे घाँस खुवायो भने अन्डाको उत्पादन र स्वास्थ्यमा केही असर नपर्ने भनेको चाहिँ हामीले यहाँ पाएका छौँ। र खर्च कम गर्नको लागि यसको बिरुवाहरू चाहिँ नि हाम्रो यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारको फार्ममा तपाईँहरूले पाउन सक्नुहुन्छ। किसानहरूलाई यदि चाहियो भने पनि यहाँ सम्पर्क गरेर 15 रुपियाँ गोटाको दरले लान सकिन्छ। र यो चाहिँ नि मासु र अन्डाको लागि र छाडा छोडेर पाल्ने कुखुराको लागि चाहिँ नि एकदम साह्रै नै राम्रो पौष्टिक तत्त्व भएको चाहिँ यो घाँस हो। यो हेर्दाखेरि रायोको साग जस्तो हुन्छ। यसलाई चाहिँ नि एकचोटि रोपिसकेपछि यसलाई ठुलो गाँच हुन्छ, गाँचलाई सार्यो भने अरू ठाउँमा एउटा बिरुवा रोप्यो भने त्यो गाँचबाट 10-20 वटा गाँच हुन्छ, त्यो गाँचलाई चाहिँ निकालेर हामीले अरू ठाउँमा चाहिँ सार्न सक्छौँ। त्यसै गरी 10वटा बिरुवा किन्यो भने लगेर चाहिँ रोपिदियो भने त्यो 10वटा बिरुवाले चाहिँ नि लगभग 50वटा जति कुखुरालाई चाहिँ नि पुग्ने चाहिँ नि घाँस उत्पादन गर्न सकिन्छ। हामीले त्यसलाई उम्रेर अलिक बढी भइसकेपछि सारेर गरेर गर्न सक्छौँ। र यसले गर्दा किसानको चाहिँ खर्चमा चाहिँ नि लागतमा अलिक कम आउँछ। हाम्रो किसानकोमा के छ भने रेकर्डिङको सिस्टम राखेको पाइएको छैन। अब ठुला ठुला वेल इस्टाब्लिस जुन ह्याचरी र फार्महरू छ उनीहरूले त राखेको छ। जुन यो मिडिल किसानहरू हुनुहुन्छ जो उहाँहरूले चाहिँ यो रेकर्डिङ राखेको मैले पाएको छैन। जुन अहिलेसम्म मसँग यहाँ काउन्सिल गर्न आउनेकोले मैले पाएको छैन। रेकर्डिङ सुरुको चल्ला ल्याएदेखिको खोप बनाएदेखिको लागत रेकर्ड राख्ने, कतिवटा चल्लाले आज कतिवटा दाना खायो, जति कति किलो दाना खायो भनेपछि जस्तो 50वटा चल्लालाई हामीले सुरुको दिनमा चाहिँ हामीले 5 ग्राम 10 ग्रामदेखि दियौँ भने 5 किलो अथवा 500 ग्राम चाहिँ दाना दियौँ भने अब त्यो दाना हेर्ने, दाना एकचोटि दिइसकेपछि फेरि पछि दाना कति बचेछ, खेर गएको छ कि छैन, खेर गएको छ भने कति ग्राम खेर गयो यसरी हेर्ने, त्यसलाई तौलिने। यदि 100 ग्राम खेर गएको छ भने अर्कोपल्ट हाल्दाखेरि 400 ग्राम दाना दिने। दानाको रेकर्डिङ त्यसरी गरिन्छ, नत्र दानाको वेस्ट हुन्छ, दाना धेरै वेस्ट जान्छ होइन। र त्यो इन्टेक हेर्ने, कति दाना खाएको छ, यदि दाना एउटा पनि बचेन भने दाना बढाउँदै लाने, दानाको मात्रा बढाउँदै लाने। दानाको मात्रा बढाउँदै लैसकेपछि के हुन्छ भनेपछि ए अब चाहिँ नि कुखुराहरूले चाहिँ एडलिप खाइरहेको छ भनेपछि उनीहरूले यदि दाना सकेछ भने दाना बढाउने, यदि दाना सकेको छैन भने सर्टेन जति दाना सकेको छैन त्यति दाना चाहिँ घटाएर चाहिँ नि हामीले चाहिँ अर्कोपल्ट दाना दिँदाखेरि दिने गर्नुपर्छ। अब व्यवस्थापनमा त मैले दानाको भनिहालेँ, पानीको भनिहालेँ। पानीको पनि पानी एकचोटि दिइसकेपछि अब जाडोको बेलामा हल्का अझ वार्म गरेर दिँदाखेरि धेरै राम्रो हो। अब सुरुको ल्याएर ल्याइसकेको चल्लालाई चाहिँ नि ग्लुकोज अथवा जो जुन स्किम मिल्क भन्छ नि, हामीले पाउडर दुध भन्छौँ नि, त्यसलाई अलिकति मिसाएर चाहिँ नि त्यसलाई खुवाउन दिँदाखेरि चाहिँ नि त्यो राम्रो। अलिकति भर्खर ल्याएको बच्चालाई खुवाउनको लागि जुन ट्राभल गरेर आइसकेको बच्चाहरू हुन्छ, चल्लाहरू हुन्छ, चिक्स हुन्छ, तिनीहरूलाई चाहिँ नि ग्लुकोज चाहिँ नि मिसाएर खुवाउँदाखेरि अलिकति इनर्जीको काम गर्छ। र जुन फार्ममा ल्याइसकेपछि जाडोको महिनामा चाहिँ नि अलिकति हल्का वार्म गरेर दिँदाखेरि चाहिँ नि पानी चाहिँ दिँदाखेरि राम्रो हुन्छ। पानीको भयो, व्यवस्थापन भयो। सोत्तर पनि हेर्ने, पानी पल्टाएको छ भने पानीको भाँडा चाहिँ पल्टाएको छ भने चिसो छ भने त्यहाँको सोत्तरलाई अझ पल्टाइदिने अथवा त्यहाँको सोत्तरलाई चाहिँ फेरिदिने अथवा अर्को नयाँ सोत्तर ल्याएर त्यहाँ हाल्ने। अनि तारजाली सानोमा झ्यालमाबाट पनि चिसो आइरहेको छ भने पर्दा लगाइदिने अथवा आफ्नो गच्छे अनुसार यदि छैन भने जुटको बोराहरू पाउँछ, जुटको बोरालाई काटेर अथवा बाहिरबाट प्लास्टिकको पाउँछ टेन्ट जस्तो, त्यसले चाहिँ छेकिदिने। तर के ख्याल गर्नुपर्छ भने जाडोमा भित्र तातो मात्रै भएर ह्युमिडिटी भएन भने, मिलेन भने चल्लाहरू मर्न सक्छ। बेला बेलामा त्यो झ्यालको चाहिँ पर्दालाई चाहिँ खोलिदिइराख्नुपर्छ। त्यसको चाहिँ यो टेम्परेचरको कुरा भइहाल्यो। अनि टेम्परेचरको त्यो होभरहरू त्यो राख्दाखेरि पनि अधिक तातो छ कि छैन के छ भनेर हेरिराख्ने बेला बेलामा। किन भन्दाखेरि धेरै जाडो भयो भने खुम्चिरहेको हुन्छ मान्छे एक ठाउँ, त्यो सरी चल्लाहरू एक ठाउँ बसिरहेको हुन्छन् र यदि कम छ भने धेरै तातो भने टाढा भइरहेको हुन्छन्, कम छ भनेपछि एक ठाउँ बसिरहेको हुन्छन्। त्यो पनि हामीले बेला बेलामा ख्याल गरिरहनुपर्छ। टाइम टाइममा बेला बेलामा गएर हेरिराख्नुपर्छ। सोत्तरको अनि पानीको, दानाको र झ्यालको भेन्टिलेसनको बेला बेलामा हेर्ने, एक ठाउँमा झगडा लडिरहेछन् कि छैनन् हेर्ने, फिदर पिकिङ गरिरहेछन् छैनन् हेर्ने। भनेपछि लगभग हामीले जति बेला पनि टाइम पायो कि त्यो खोरभित्र हामीले हेरिराख्नुपर्छ। हामीले चाहिँ आर्थिक लाभ राम्रोसँग लिन सक्छौँ, नत्र लडेर फिदर पिकिङ गरेर अथवा पानी पोखियो भने चिसो मोइस्चर भएर रोग लाग्न सक्छ। रोग लाग्यो फेरि कक्सिडियोसिस, तमाम छन् रोगहरू, यसमा रोगको मात्र नामहरू नलिउँ, धेरै छन् अहिले होइन, त्यो लाग्न सक्छ। यो रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै यो राम्रो हो। र यसलाई चाहिँ नि तपाईँले यदि म्यानेजमेन्टमा राम्रोसँग व्यवस्था गऱ्यो भने हामीले राम्रो उत्पादन दिएर राम्रो आर्थिक लाभ गर्न सक्छौँ।
उहाँ हुनुहुन्थ्यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक सागर पौडेल। व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने व्यवस्थापनका बारेमा जानकारी गराउँदै। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तोता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।